नमस्कार दर्शकवृन्दहरू, सदाका दिन जस्तै आज पनि देश विदेशका महत्त्वपूर्ण अनि ताजा समाचार लिएर उपस्थित भइसकेका छौँ। यदि भिडियोमा कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल खबर नेपाली सेवालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। साथै हाम्रो यो मेहनतको लागि भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण नेपालीसम्म पुर्याउन सेयर समेत गरिदिनु होला। खबर सुरुवात गरौँ आजका प्रमुख विषयवस्तुबाट। गिरिबन्धु टी स्टेट र बेचैन झाका बेचौनी रिपोर्टपछि नेताहरूको भागदौड भयो, माधव सापकोटा। यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले गिरिबन्धु टी स्टेट प्रकरण र भुटानी शरणार्थी प्रकरणमा बेचौन झा पक्राउ परेपछि दलहरूबीच भागदौड मचिएको बताएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सापकोटाले गिरिबन्धु टी स्टेट र बेचन झा पक्राउपछि दलहरू चैन उडेर भागदौडपछि एकै ठाउँमा पुगेको बताएका हुन्। उनले काङ्ग्रेस र एमाले बीच भएको सम्झौता सार्वजनिक हुनु अपारदर्शी काम भएको र त्यसमा अपारदर्शी र अनैतिक काम गर्नेले प्रधानमन्त्रीलाई नैतिकता सिकाउन नमिल्ने समेत बताए। गिरिबन्धुको कालो धब्बाले छपक्कै छोपिएर र बेचौन झाले बेचौन बनाएर भागदौड चलेकाहरूलाई हामीले नैतिकताको पाठ सिकाउने उनले भने। सापकोटाले दुई दल मिल्दैमा स्थिर सरकार बन्छ भन्ने ग्यारेन्टी नभएको पनि बताए। ठूलो दलको नेता प्रधानमन्त्री हुनुपर्ने हो, फेरि उहाँ नै प्रधानमन्त्री बन्ने भनिएको छ, फेरि बाँकी कार्यकाल एउटैले चलाउने पनि भनिएको छैन, आधा आधा चलाउने भनिएको छ। यही हो स्थिरता उनले प्रश्न गरे। यसरी दुई दलले सिधा सिधा लोकलाई ढाँट्ने र काम गरिसकेपछि सापकोटाले दाबी गरे त्यसलाई छोप्न र विषयान्तर गर्न संविधान संशोधनको हल्ला चलाइएको पनि उनले बताए। संविधान संशोधनका लागि प्रतिनिधि सभामा टुक्रा टुक्री जोडेर दुई तिहाई पुगे पनि राष्ट्रिय सभामा त्यो सम्भव नरहेको उनले बताए। त्यति लामो संसदीय अभ्यास गरेर आएका काङ्ग्रेस र एमालेहरूलाई यी कुरा थाहा नहुने भन्ने हुँदैन उनले भने। तर गिरिबन्धु टी स्टेट र बेचन झाको बेचौनी रिपोर्टहरू आएपछि आत्तल्याएर भागदौड सुरु गर्नुभएको छ। यी घटनाहरूलाई विषयान्तर गर्नका लागि संविधान संशोधनको कुरा गरिएको हो उनले भने। सापकोटाले समानुपातिक निर्वाचन प्रणालीप्रति दुई दललाई यति धेरै वितृष्णा र अरूदेखि देखिनु पछाडिको कारणबारे पनि प्रश्न गरे। हामीले वर्षौंदेखि अन्याय, विभेद र पछाडि पारिएका वर्ग, जाति, समुदाय, लिङ्ग सबैलाई समावेश गर्ने भनेर यो संविधानको व्यवस्था गरिएको हो, त्यसमा जे हमला गर्न खोजिराख्नु भएको छ उनले भने। गएको निर्वाचनमा संविधान संशोधन गर्ने भनेर भोट मागेको हो। सापकोटाले संविधानमा राजीनामा दिनुपर्छ भनेर कहीँ नलेखिएको पनि उनले बताए। प्रधानमन्त्रीले 3 दिनभित्र विश्वासको मत लिनुपर्नेछ, विश्वासको मत पाए सरकारमा रहनुहुन्छ, विश्वास गुमाउनुभयो भने 76 दिन बमोजिम नयाँ सरकार बन्छ उनले भने। गृहमन्त्रीलाई ज्ञानेन्द्र शाहीले भने जीबी राईलाई पक्रेर ल्याउनुहोस्, फूलमालाले स्वागत गर्छौँ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई जीबी राई पक्राउ गरेर ल्याउन आग्रह गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै उनले भने जीबी राईलाई पक्राउ गरेर ल्याई गृहमन्त्रीलाई संसदमै फूलमालाले स्वागत गर्ने बताए। मलाई मेरा गृहमन्त्रीज्यूबाट केही माग्नु छैन, जीबी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फूलमालाले स्वागत गर्छौँ उनले भने। अरू केही गर्नु पर्दैन। सहकारीको बचत ठगी प्रकरणमा जोडिएका जीबी राई फरार छन्। बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तको हत्यारालाई 72 घण्टामा पत्ता लगाउँछु भनेर लामिछानेले भनेको र सबैले पत्याएर भोट हाले पनि सरकारमा बसेको 124 दिनसम्म हत्यारा पत्ता नलागेको शाहीले बताए। फाइल खोल्न लागेपछि सरकार ढालेको गृहमन्त्री लामिछानेको अभिव्यक्ति दिएको भन्दै उनले भने अझै 7 दिन बाँकी छ, फाइल खोलौँ, यहीँबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ, खोल्नुहोस् न फाइल, कसले रोकेको छ, आज पनि सरकार छ, जनतालाई कति भरम पार्ने हो उनले भने। रासोपालाई योगेशको प्रसन्न, प्रधानमन्त्रीको प्वाल पारिसकेको ढुङ्गामा बसेर कता जाँदै हुनुहुन्छ? नेकपा एमालेका सांसद योगेश भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई लक्षित गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्वाल पारिसकेको ढुङ्गामा बसेर कता जाँदै हुनुहुन्छ भन्ने प्रश्न गरेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा बोल्दै भट्टराईले अल्पमतमा परिसकेको प्रधानमन्त्री केका लागि असार 28 गते विश्वासको मत लिने भन्ने प्रश्न पनि गरे। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, उहाँहरू उतै सत्तापक्षमा बस्नुभएको छ, यो उहाँहरूको इच्छा हो, हामीलाई केही भन्नु छैन भट्टराईले भने। तर प्रधानमन्त्रीजीले प्वाल पारिसकेको ढुङ्गामा बसिरहनु भएको छ भने तपाईँहरू कता जाने जाँदै हुनुहुन्छ, सोच्नुहोला। प्रधानमन्त्री दाहाललाई प्रतिनिधि सभामा विश्वासको मत घट्दो क्रममा रहेको पनि भट्टराईले बताए। प्रधानमन्त्री भट्टराईले प्रधानमन्त्री दाहाललाई राजीनामा दिन पनि आग्रह गरेका छन्। एमाले र जनता समाजवादी पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बसेका छन्। गत असार 17 गते नेपाली काङ्ग्रेस र एमाले बीच राष्ट्रिय सहमतिको सरकार बनाउने बारे सहमति भएको थियो। काङ्ग्रेस संसदीय दल बैठकले गरेको चार निर्णय। यस्तै नेपाली काङ्ग्रेस संसदीय दलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको छ। शनिबार दिउँसो संसदीय भवन लोस्से हलमा बसेको संसदीय दलको बैठकमा एमालेसँगको राष्ट्रिय सहमतिको सरकार गठन सम्बन्धी सहमतिलाई स्वागत गर्दै प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने निर्णय गरेको हो। समीकरण फेरबदल भएसँगै एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले असार 28 गते संसदबाट विश्वासको मत लिने तयारी गरेका छन्। संविधानको धारा 76 बमोजिम केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्न सहमति भइसकेकाले प्रधानमन्त्रीले संसदमा राख्ने विश्वासको मत सम्बन्धी प्रस्ताव निर्णयार्थ पेश हुँदा विपक्षमा मतदान गर्ने निर्णय गर्दछ। काङ्ग्रेस संसदीय दलको नेताले बैठकको निर्णयमा भनिएको छ। बैठकले राष्ट्रिय सहमतिको सरकारको नेतृत्व पहिलो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र दोस्रो पटक काङ्ग्रेस सभापति शेरबहादुर देउपाले गर्ने गरी भएको सहमतिलाई कार्यान्वयन गर्ने दृढता पनि व्यक्त गरेको छ। बैठकले काङ्ग्रेस र एमालेबीच भएको उक्त सहमतिलाई राष्ट्रिय हितको रक्षा गर्न र भ्रष्टाचार नियन्त्रण गरी देशमा सुशासन कायम गर्न, विकास निर्माणको अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरता कायम गर्न, संविधानको अभ्यासको समीक्षा गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशीलाई सुदृढ गर्ने गरी संविधान संशोधन गर्न, अर्थतन्त्रलाई बलियो बनाउन र यी उद्देश्यका प्राप्तिका लागि भनिएको छ। बैठकको चौथो निर्णय बाढी पहिरो र डुबानमा परेकालाई सहयोगको आह्वान हो। शुक्रबारदेखि देशका अधिकांश भूभागमा मध्यमदेखि भारी र अति भारीसम्म वर्षा हुँदा जनजीवन कष्टकर बनेको छ। काङ्ग्रेसले प्राकृतिक प्रकोपबाट उत्पन्न असहज अवस्थामा नागरिकको जीवन सहज बनाउन आवश्यक कार्य गर्न सरकारसँग आग्रह गर्दै बाढी पहिरो र डुबानका कारण समस्यामा परेका नागरिकहरूलाई सहयोग गर्न सबै भातृ र स्वैच्छिक संस्थामा आबद्ध कार्यकर्ताहरूलाई आग्रह गरेको छ। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडारीले तत्काल राजीनामा नदिने। यस्तै सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडारीले तत्काल राजीनामा नदिने भएका छन्। एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री सोडारी अल्पमतमा परेका छन्। अल्पमतमा परेका मुख्यमन्त्री सोडारीले साउनमा विश्वासको मत लिने तयारीमा छन्। मुख्यमन्त्री सोडारीले साउन 20 गतेभित्रै प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। यो अवस्थामा विश्वासको मत प्राप्त गर्न नसके सोडारी नेतृत्वको सरकार ढल्नेछ। बहुमत गुमाइसकेको अवस्थामा पनि सोडारीले भने विश्वासको मत पाउने दावी गर्छन्। पछिल्लो राजनीतिक परिस्थितिमा फेरबदल आए पनि आफूले राजीनामा नदिने सोडारीले बताए। नेकपा एमाले र काङ्ग्रेसका नेता पनि उनको राजीनामा माग गरिरहेका छन्। नेकपा एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता समेत रहेका सोडारीले गत वैशाख 6 गते मुख्यमन्त्री नियुक्त भएका थिए। उनले नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीका दुई प्रदेश सभा सदस्य र एक स्वतन्त्र प्रदेशसभा सदस्यको समर्थनमा मुख्यमन्त्री बनेका थिए। 53 जना प्रदेशसभा सदस्य रहेको सुदूरपश्चिम प्रदेशमा बहुमतको सरकार गठन र सरकार टिकाउनका लागि 27 जना सदस्यको समर्थन आवश्यक पर्छ। अहिलेको अवस्थामा अल्पमतमा परेका मुख्यमन्त्री सोडारीलाई माओवादीका 10, नेकपा एसका 4 र 2 जना नागरिक उन्मुक्तिका सांसद र 1 जना स्वतन्त्र सांसदको समर्थन रहेको देखिन्छ। नेकपा एमाले र काङ्ग्रेससँग सरकार गठनका लागि सहजै बहुमत छ। काङ्ग्रेस र एमालेका सांसद प्रदेश सरकार गठनका लागि छलफलमा छन्। काङ्ग्रेसका 18 र एमालेका 11 जना सांसद रहेका छन्। नागरिक उन्मुक्तिका 7 मध्ये 2 अल्पमतको सरकारमा छन्, 5 जना प्रतिपक्षमा छन्। चित्रबहादुर केसीको प्रश्न, काङ्ग्रेस एमाले सहकार्य भुटानी र गिरिबन्धु प्रकरण चोखिने हो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट प्रकरण ढाकछोप गर्न काङ्ग्रेस र एमाले बीच सहकार्य गरेको हो भनेर प्रश्न गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले त्यस्ता काण्डहरूबाट आफूलाई चोख्याउने काङ्ग्रेस एमाले नयाँ समीकरण बनाउने भए जनतालाई मान्य नहुने बताएका हुन्। यदि भ्रष्टाचारलाई छामछुम पार्न भुटानी शरणार्थीको काण्डमा र गिरिबन्धु टी स्टेटको काण्डमा दुई ठूला पार्टीको सम्झौता हो भने यो नेपाली जनताले।
मान्य हुन्न, उनले भने। उनले एमाले सरकारको नेतृत्व गर्ने भन्ने कुराप्रति पनि असन्तुष्टि व्यक्त गरेका छन्। संसदको ठूलो दल कांग्रेसले सरकारको नेतृत्व लिनुपर्ने उनको भनाइ थियो। मैले एक वर्ष पहिले नै भनेको थिएँ, तपाईहरू संसदीय व्यवस्था मान्नुहुन्छ, सबैभन्दा ठूलो दलको सरकारको नेतृत्व गर्दा पर्दैनथ्यो, किन यसबेला आएर बल्ल निद्रा खुल्यो, उनले भने। त्यो पनि सबैभन्दा ठूलाले होइन, माइलाले पार्टीले गर्दैछ, यसमा पनि दालमा काला है, उनले भने।